यो कुरा हामीले बुझेर बुझाउन सक्यौँ। को पछि लाग्छ त्यत्तिकै वाहियात कुरा गर्ने हो। यत्रो घटना के एकै दिनको प्लानले भयो त तलदेखि माथिसम्म जले त? त्यति पनि थाहा नपाउने यस्ता नेतालाई नेता मान्दाखेरि देशको यो अवस्था भयो। यसलाई स्वीकार गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? नेताहरू कुटिन्छन्, किन कुटिन्छन्? तिनका बुद्धिले कुटेका हुन् कि, तिनले नबुझेर हो कि, तिनलाई कसैले भरम पारेर हो कि? यसको विश्लेषण गर्नु परेन। यो कसैलाई मतलबै छैन। राजा वीरेन्द्रका त 30 वर्ष शासन गरेका वीरेन्द्र पपुलर राजा त मारिएको अर्को दिन मुखमा माखा धपाउने मान्छे थिएन। तपाईँले देख्नुभएको छ? राजीवले देख्नुहोला, माखा धपाउने मान्छे थिएनन्। नेपाली जनता रोएका थिए। गिरिजाबाबुले मान्छे थिएनन्। गिरिजाबाबुले कति मान्छे बनाउनु, अन्तिममा दाढी बितिसकेपछि महेन्द्र मरासिनीले दाली काटिदिएका थिए। अब यस्ता हिँडो राजीनामा माग्छ, तैँले कहिले राजीनामा दिने होस् भन्छ। केही लिनु छैन दिनु छैन। एउटा मनोनित केन्द्रीय सदस्य बल्ल बल्ल उपसभापति उठ्यो, त्यो सबै मिलेर हराइदिए, सबै मिलेर, सबै यो आएपछि के हार्छ कि भनेर हराइदिए, सबै मिलेर हराइदिए। तपाईँको जस्तै हालत हो मेरो पनि अहिले, हराइदिए। अहिले भएन भएन, मत हाल्ने बेला एकतिर हाल्ने, अहिले भएन भन्न पाइन्छ? पहिले हामीलाई सुध्रौँ। बहिनी इन्दिराजीले राखे जस्तै संवेदनशील हामी बन्न सकौँ। र मलाई पुष्पले जानुभयो कि हुनुहुन्छ, पुष्पले भनेको कुराबाट हामी सबैले सुरु गरौँ। राष्ट्र, प्रजातन्त्र र कङ्ग्रेस। राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा सबै कुरा गुण हुन्छ। 2033 साल पुस 16 गते बीपी कोइराला यही कुरालाई मनन गरे जस्तो लाग्छ। 8वटा मुद्दाको आफ्नो गलामा अदालतमा हुँदाहुँदै प्रत्येक मुद्दाहरू तपाईँलाई फाँसीको सजाय हुन सक्थ्यो, तर उहाँलाई लाग्यो सिक्किम विलय भयो, अफगानिस्तानमा रुसी सैनिक आउँदैछन् र तिब्बत गइसक्यो, अब नेपाल बाँकी छ भनेर आउँदाखेरि जगजीवन राम भेट्न आउनुभयो। बीपी नेपाल नजानुस्, त्यति बेलाको रक्षा मन्त्री इन्डियाको, नजानुस्, एकचोटि मेडमसित कुरा गर्नुहोस्, मेडम भनेको इन्दिरा गान्धीसित कुरा गर्नुहोस् भन्दा उहाँले जेसुकै हुन्छ म मेरो देशमा जान्छु, अहिले मेरो देश सङ्कटमा छ। त्यही पुष्पले भनेको हो, मैले यसलाई थपिदिएको मात्रै हो। अहिले देश सङ्कटमा छ, कसरी यो कुरा हामीले बुझ्नु पर्यो। बीपीले त्यति बेलै भन्नुभएको छ, हामीले युवालाई साथ दिएनौँ भने युवाले हामीलाई साथ दिँदैन। यदि देशमा कुनै सांस्कृतिक क्रान्ति भयो भने हामीले थाम्न सक्दैनौँ। बीपीले त्यति बेलै भनेको हो। अहिले बीपीका कुरा गर्ने, बीपीको आचरण नगर्ने, गणेशमानजी नगर्ने, कृष्णजीको नगर्ने, सुवर्ण शमशेरको कुरा नगर्ने, के रे नेताका परिवारहरूले आफ्नो बाबुआमाको आचरण पालना गरेका छन्? यो सबैभन्दा ठुलो प्रश्न हो। अहिले के छ त अवस्था भन्दा हामीले सबैभन्दा ठुलो के हामीले केही गरेनौँ? हामीले गऱ्यौँ। नेपाली काङ्ग्रेसको इतिहासमा हामीले नेपाली जनतालाई मौलिक अधिकार दिलायौँ। पटक पटक प्रजातान्त्रिक आन्दोलनमा हामी लड्यौँ, हामी सफल भयौँ। कहाँ चुक्यौँ त भन्दा हामी सत्ता सञ्चालन गर्न जानेनौँ, हामी स्वार्थी भयौँ, हामी लोभी भयौँ, मुलुक प्रजातन्त्र पार्टीभन्दा आफू बलियो हुन खोज्यौँ। यही हो अहिलेको समस्या। यो समाधान नगरिकन युवा पुस्ताले मेरो हातमा आउँछ भन्ने कल्पना नगर्नु। व्यक्ति परिवर्तन होला, प्रवृत्ति परिवर्तन हुँदैन। प्रवृत्ति परिवर्तन नभइकन मुलुक बलियो पनि हुँदैन, प्रजातन्त्र बलियो पनि हुँदैन, पार्टी पनि बलियो हुँदैन। यो अहिलेसम्मको निष्कर्ष हो। योभन्दा बढी धेरै नगर्नु होला, यो कुरा बुझ्न पर्यो। अब देशमा यो देश के रहेछ त भन्दा यो देशमा हामीले हेरिरहँदा मयु भन्ने व्यक्तिहरू चाहे कलम चलाउने होस्, चाहे भाषण गर्ने होस्, चाहे दौड्ने होस्, कुनै पनि एउटा व्यक्ति रहन्छ कि अरूको पैसा नखाएको। जेनजी आन्दोलनले हामीलाई यो देखाइदियो।
जेनजी आन्दोलनका कारण के हो त? जेनजी के भयो त भन्दा जेनजीको उपज हामीले न सुशासन दिन सक्यौँ, न हामी पारदर्शी बन्न सक्यौँ। सुशासन र पारदर्शीको अभाव यो जेनजी आन्दोलन हो। जेनजीको हो त भन्दा हाम्रो घरको केटाकेटी बच्चाहरू, स्कुले बच्चाहरू, कपडा लाएको बच्चा जेनजीहरू हो। तिनीहरूले बाबुआमासित विद्रोह गरे। के विद्रोह गरे त भने सानो बच्चा तपाईँको घरमा छ भने आमाले मोबाइल देखाएर बच्चालाई खाना खुवाउँछिन्। जब तपाईँ मोबाइल छोडिदिनुहुन्छ त बच्चा उफ्रिन थाल्छ नि, फाट्न थाल्छ नि। त्यही त खोजेको त जेनजीले, मेरो सामाजिक सञ्जाल बन्द नगर्दे। त्यो करप्सन भयो देशमा। तेरा नेताहरू, कर्मचारीहरू, तिमी ठुलो पदमा जो छौ, तिम्रा छोराछोरीको रहेस, तिमीको व्यवहार देख्दाखेरि हामीलाई इरिटेसन भयो। हामीले राम्रो शिक्षा नपाउने, हामीले राम्रो स्वास्थ्य नपाउने, तिम्रा छोराछोरीको यो चाल भन्दा समाजमा नेगेटिभ फिलिङ भयो बच्चाहरूमा, त्यसको विद्रोह। अब त्यसमा टेकेर के भयो त भन्दा धेरै पसलहरू थिए नेपालमा कति बेला विद्रोह। नेपाल त त्यही त हो नि। वेस्टहरूले एउटा नारा दिन्छ, कहिले जातिको कहिले जनजातिको गर्दा हामी त्यसै बेला लड्ने त गर्छौँ सधैँ। वर्गीय हितमा, गरिबको धनीको, कुन वर्गहरूलाई कति गरिब वर्गलाई माथि उठाउने हामी लाग्दैनौँ, त्यसैमा लाग्यौँ हामी। त्यसै वर्गीय हिसाबले हामीलाई 17,000 भन्दा बढी मान्छे मिले। अहिले हामीलाई जात उमेरको आधारमा लडाउँदैछ। हामी त हतियार नहौँ, यहाँ नेता कहाँ हौँ हामी? अरूले नाति काम नभएका समय खेर फाल्नलाई वेस्टमा बस्नेहरूले हामीलाई कहिले जातीय कुरा दिन्छ, कहिले धार्मिक कुरा दिन्छ। अहिले हामीलाई उमेरको कुरा दिएर हामी झगडा गरिरहेछौँ। हामी त खेलाडी न, उसले खेलाउने नाच्ने डान्सर न हो हामी। त्यसकारण यो कुरालाई अहिलेको पुस्ताले मनन गर्ने कि नगर्ने? जबसम्म यो कुरालाई अहिलेको पुस्ताले मनन गर्दैन, हेर अगाडि बढ्न केही आवश्यक छैन। यो कुरा मनन गर। हामी कसैका खेलाडी होइनौँ, हामी मुलुक यो देशका जनता हौँ। हामीले यो देशलाई बनाउन पर्छ। यो बनाउने जिम्मा हाम्रो हो। तब तपाईँ नेता हो। केही लक्ष्य छैन, केही छैन। बोल्न थाल्यो भने अरूलाई गाली गर्न थाल्यो छ। अहिले देश सबैभन्दा सङ्कटमा परेको छ। अहिले कसैलाई गाली गर्ने बेला हो? मैले 10 कक्षामा पढेको, what is the most important time for us, what is the most important for work for us, what is the most important person for us. Haribol दाइ यहीँ हुनुहुन्छ। हामीले त्यो पढेका हौँ। हामीले त्यो समय कुन हो, हामीले के गर्ने समय कुन हो, हामीले बुझेनौँ। बिरामी भएका बेला मेरो विरोधी हो भनेर लात्ताले हिर्काउने कि त्यसलाई हस्पिटल पुर्याउने, यो कुरा हामीले बुझेनौँ, समय कुरा बुझेनौँ। यही अहिले हो। त्यसकारण यो कसैले कसैलाई आलोचना गर्ने, गाली गर्ने उफ्रिने बेला होइन। अहिले सम्झाएर त्यो नेता हो जसले यसको नेतृत्व गर्छ। तसर्थ अहिले यत्रो आन्दोलन भयो, यति नेताहरू घर, नेताका घर जल्यो, सिंहदरबार जल्यो नि। सिंहदरबार के सिमेन्टको मात्रै हो? पुस्ताको हाम्रो इतिहासको सिङ्गल होइन, सिमेन्ट जलेको हो। सिंहदरबार जल्यो नि, सबै नेताहरूका घर जले नि। यो सबै गरेको, यत्र मान्छे मरिएको, तपाईँलाई चुनाव गराएर थपक्क सुम्पिनलाई भएको, यति पनि नबुझ्ने? तपाईँलाई सुम्पिन भएको, यो कुरा बुझ्नु पर्यो। त्यसकारण कसरी जाने हो भन्नु पर्यो। अब यहाँ बसेर नेता भएर बुझ्नु पर्यो नि, मेरो आवाज कतिजनाले सुन्छन्। नेविसंघको यहाँ रञ्जित कर्ण हुनुहुन्छ, तपाईँहरूको आवाज कतिजनाले सुन्छ त? रेन्ज के हो त? जनतालाई सुन्नाउने होला नि, तपाईँको कुरा सुन्ने होला नि। कसले सुन्छ तपाईँहरूको कुरा? कार्यक्रम गरे 20 जना बोलाउनुहुन्छ, अरू 100 जना भयो भने 100 जना बोलेर सबै जान्छ। अरू तपाईँ यहीँ भएकाले त तपाईँका कुरा सुन्दैनन्। देशका जनताले तपाईँले भनेका कुरा कहाँ सुन्छ र तपाईँले रूपान्तरण गर्नुहुन्छ? पहिला सुनाउनी गर्न पर्यो। सुनाउनी गर्नलाई राम्रो एजेन्डा चाहियो। अहिले के हो त काङ्ग्रेसले गर्ने भन्दा अब चुनाव घोषणा गरेको छ, सबैका घर भत्किएका छन्, सारा देश जलेको छ, यत्र बच्चाहरूको रगत बहेको छ। नेपालको इतिहासमा यस्तो कहिले भएको थियो? सबै सुरक्षा निकाय सबै आत्मसमर्पण गरेको छ कि यो षड्यन्त्र हो? बुझ्न पर्दैन। नेताहरू कुटिन्छन्, किन कुटिन्छन्? तिनका बुद्धिले कुटेका हुन् कि तिनले नबुझेर हो कि तिनलाई कसैले भरम पारेर हो कि यसको विश्लेषण गर्नु परेन। यो कसैलाई मतलबै छैन। एउटा के एउटाले कमेन्ट गरिदियोस्, एउटाले गाली गरिदियोस्, लखरै लखरै लाज। अहिले के हो त अब गर्ने? हामीले गलत, सबै गलत गरेका हौँ? होइन। हामीले यो संविधान बनाउँदा 17,000 भन्दा बढी मान्छे मारिएका थिए। नेपाल तहस नहस भएको थियो। सबै सुरक्षाकर्मीहरू, जनताहरू मारिएका थिए। दुईचोटि संविधान सभाको चुनाव भयो, अरबौँ पैसा खर्च गरेर यो संविधान बनायो। किन असन्तुष्टि भयो त? किन संविधानले काम गर्न सकेन भन्दा यो संविधानमा केही कुरा कमी कमजोरी छन्। के कमी कमजोरी छन् भने यसले यति ठुलो स्ट्रक्चर बनायौँ, देशको राजस्वले यसलाई पाल्न सकेन, यसका नेतै पाल्न नसक्ने भयो। अब के गर्नु पर्यो त? काङ्ग्रेसको नेतृत्व के गर्नु पर्यो त भन्दा यसलाई घटाउनु पर्यो। हामी जनप्रतिनिधिभन्दा यो मुलुक ठुलो हो, यो मुलुक ठुलो भएको हुनाले अहिले संविधानमा यो संशोधन गर्नु पर्यो। राजस्वले अब थाम्न सकेन, एउटा नयाँ विचार ल्याउनु पर्यो नि। दोस्रो, समानुपातिक प्रणाली के हामीले नराम्रो गरेका हौँ? महिलालाई, दलितलाई, जनजातिलाई नराम्रो गरेका हौँ? हामीले राम्रो गरेका हौँ। ती सबाल्टर्नहरू जसको आवाज सडकमा पनि छैन, सदनमा पनि छैन, जो आवाजविहीनहरू छन् तिनको पनि प्रतिनिधित्व हुनपर्छ भनेर सदनलाई त्यो सिद्धान्तको आधारमा गरेका हौँ। तर लागू गर्दा आफ्ना मान्छे गऱ्यौँ, आफ्ना नजिककालाई गऱ्यौँ, त्यो पनि दुइटै पाएन भने व्यापार गरिदियौँ, त्यसको प्रतिफल होइन। र हाम्रो संविधानले स्थायी सरकार दिन सकेन, बहुमतको सरकार दिन नसक्ने भयो। एउटा आर्थिक रूपले थानेनौँ, समानुपातिक प्रणालीलाई न्यायचित गराउन सकेनौँ र संविधानले बहुमतको सरकार दिन सकेन। स्थानीय चुनावलाई हामीले के गर्यौँ भने यस्तो गऱ्यौँ, स्थानीय चुनावलाई आफ्नै चाहियो। ए काठमाडौँमा चुनाव हार्ने हो, तपाईँको मान्छेलाई पनि दिनुपर्ने, तपाईँका घरकालाई दिनुपर्ने, जनताले भोट नदिएर भनेर भन्न पाइन्छ? तपाईँ सुध्रिन पर्दैन। यो कुरा हामीले बुझेर बुझाउन सक्यौँ। को पछि लाग्छ त्यत्तिकै वाहियात कुरा गर्ने हो? विचार होला, दृष्टिकोण होला, विचारले कन्भिन्स गर्ने होला नि। हामीले गल्ती गऱ्यौँ। हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्ध भएको देशलाई तल्लो लेभलमा पार्टीगत रूपमा लैजाउँ, लैजाँदाखेरि झगडा भयो, द्वन्द्व भयो, जसले जनताहरू नफरत भए। हामीले सदनमा स्थानीय तुलनाले गर्दा यत्रो सुरक्षा निकाय, न राजा जोगिन्छ, न सिमाना जोगिन्छ, न सिंहदरबार जोगिन्छ। हामीले कस्तो सुरक्षा निकाय बनाएर छौँ त? कस्तो बनाएर छौँ? यत्रो घटना के एकै दिनको प्लानले भयो त? तलदेखि माथिसम्म जले त? त्यति पनि थाहा नपाउने यस्ता नेतालाई नेता मान्दाखेरि देशको यो अवस्था भयो। यसलाई स्वीकार गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? अब बिदा हुन पर्ने कि नपर्ने? यसरी सोचौँ न, विचार ल्याउन, अगाडि जाउँ न, विचारको लिएर जाउँ न, सुन्ने विचार लैजाउँ न जनताले। जनताको शिक्षा छैन, स्वास्थ्य छैन, त्यो जनताको बारे खाना पाएको छैन। आज 1 करोडभन्दा बढी जनताहरू, युवाहरू विदेशमा छ। उसको बाबुआमालाई साँझमा कुरा गर्छ, गाउँमा पहाडको टापुमा बसेर कुरा गर्छ, कति बेला छोराछोरीसित कुरा गरौँला भनेर, चाहे डेली गर्ला, चाहे एक हप्तामा एकचोटि तल खोलामा खसेर गर्ला, त्यसको मोबाइल काट्दिने तपाईँलाई सम्झिरहन्छ? 15,000 फटाहा ट्याक्सीहरू छ, 2.5 हजार, 2 लाख चाहिँ नि केटाकेटीले स्कुटी र फटाहा चलाउँछन्, मोटरसाइकल चलाउँछन्, चलाउँदैनन्। कति कारोबार गर्छन्, बन्द गरिदिने, लै लैमा आएर निर्णय गर्ने। यो बारेमा बोल्ने कि नबोल्ने? यस्तो गर्न पाइन्छ राज्य चलाएर? त्यसकारण बुझ्नुहोस्, यो गठबन्धन गलत थियो। मैले डेमोक्रेटहरूको गठबन्धन गर भने आज कङ्ग्रेस र एमालेको गठबन्धनै यो समस्याको जड हो। कहिले सुन्दैन, सदनमा भन्यो सुन्दैन, सडकमा भन्यो सुन्दैन, यो समस्या हुन्छ भनेर हामीले भन्यौँ। मैले सदनमा अन्तिम पटक भनेको छु, घटना हुनुको 10 दिन अगाडि भनेको छु, सभामुख महोदय रुलिङ गर्नुहोस्, अब रेपको फिटिङ गरेर हुँदैन।
डिसमेन्टल गर्नुपर्छ। तल्लो तहसम्म इन्फेक्टेड भइसक्यो, यो सदनले रोक्न सक्छ। चारचोटि रुलिङ गर्नुहोस् भनेको सुन्दै सुन्दैनन्। नसुन्नेहरूको त्यस्ताहरूको कारणले गर्दा तपाईँहरूको भविष्यमाथि प्रश्न उठ्यो, तपाईँहरूलाई समस्या भयो। त्यस कारणले अब हामीले फरक तरिकाले जानुपर्छ। नचाहिने कुरा गर्ने बस्ने होइन, नचाहिने कुरा नगर्नुहोस् न, पहिला एजेन्डा ल्याउनुहोस्। युवा साथीहरू तपाईँहरू बस्नुहोस्, केमा समय खेर गर्नुहुन्छ? अब धेरै व्यक्तिका कुरा नगर्नु, तपाईँ अगाडि बढ्नुहोस् त, एजेन्डासहित अगाडि बस्नुहोस् त। मुलुक अहिले अप्ठ्यारोमा छ, डेमोक्रेसी अप्ठ्यारोमा। डेमोक्रेसी त मुलुक ल्याए डेमोक्रेसी ल्याउँला त, धेरै चिन्ता नगर्नुहोस् न। पार्टीको हामीले बनाएका रसिद त हुन् नि, कहिले त्यो रसिद बिपीले बनाउलान्, अब तिमीहरू आयो भने अलि नयाँ एजेन्डा लगायो भने रञ्जित कर्णले बनाउला। देश रह्यो भने त बनाउला, देश रह्यो भने त तिम्रो डेमोक्रेसी होला नि। अहिले त प्ले ग्राउन्ड भएको छ, संसारको टेस्ट गर्ने थलो गरेको छ, लडाइँ गर्ने थलो बनेको छ। अहिले त मलाई कस्तो लागेको छ भन्नुहुन्छ भने त्यो इमोसनल एनेस्थेसिया दिए जस्तो भएको छ कि मलाई, जुम्म भएको छ। न अहिले कहिले सोचेको थियो यस्तो हुन्छ भनेर भयो। संसद कति कमजोर रहेछ, एउटा अख्तियारको प्रमुखलाई कारवाही गर्न सक्दैन, फाल्न सक्दैन, या आरएनएसीको जिएमलाई फाल्न सक्दैन। संसद जान्छ, कति कमजोर बनाएर हुन्छ र डेमोक्रेसी रहन्छ। यो कुरा कहिले कहिले बुझेको खै? तिमीहरूले त बुझ्नुपर्ने नि। त्यस कारण नचाहिने कार्यक्रम राख्नु छैन, बोल्नु छैन, आशा जगाउनु छैन, उठ्यो त अरूलाई गाली गर्न थाल्यो, यसरी मुलुक बन्छ? आउने आउँछ, जाने जान्छ। तिमी कर्म गरेर त देखाऊ, कर्म त गर, तिमीले राम्रा कुरा त राख, तब त काङ्ग्रेस बन्ला नि। त्यसकारण अहिले फेरि म पुष्पसित गएँ। पुष्पले अहिले डेमोक्रेसी, अहिले राष्ट्र प्रजातन्त्र, राष्ट्र कमजोर भएको बेला प्रजातन्त्र र पार्टी पनि गौण हुन्छ। यो कुरा जो छ यो सबैभन्दा महत्त्वपूर्ण हो। यो कुरालाई मनन गर्नुहोस्। त्यसकारण आफू पनि रिफाइन्ड हुनु पर्यो। मैले कतिचोटि भने रिफर्म गरौँ, पर्फर्म देखाउँ, तब मात्र युवाहरूमा ट्रान्सफर्म हुन्छ भन्दा सुन्दै सुन्दैन। मैले सदनमा भनेको रिफर्म, पर्फर्म, ट्रान्सफर्म भनेको कुरा एक महिनापछि मोदीले इन्डियाको पार्लियामेन्टमा भन्नुभयो। न त यिनीहरूले हामीलाई गन्छन्, न तिमीहरूले हामीलाई गन्छौ, हाम्रा नेताले हामीलाई गर्ने कुरै भएन। त्यो नगरेपछि के हुन्छ? अब यहाँ त सेन्डविच हामी त बुझ्यौँ नि। उहाँले भन्नुभयो, पुष्पाले भन्नुभयो, मैले यो सेन्ट्रल कमिटीमा मिटिङमा भनेको छु, शेरबहादुरजी पार्टी सभापति आदरणीय सभापतिजी, राजा वीरेन्द्रका त 30 वर्ष शासन गरेका वीरेन्द्र पपुलर राजा त मारिएको अर्को दिन मुखमा माखा धपाउने मान्छे थिएन। तपाईँले देख्नुभएको छ? राजीवले देख्नुहोला, माखा धपाउने मान्छे थिएन। नेपाली जनता रोएका थिए। गिरिजाबाबुले मान्छे थिएनन्। गिरिजाबाबुले कति मान्छे बनाउनु, अन्तिममा दाढी बितिसकेपछि महेन्द्र मरासीले दाली काटिदिएका थिए। ओ सभापति आदरणीय महोदय, यत्रो भातृ संस्था बनाएर हुँदैन, थोरै बनाउनुहोस्, केन्द्रमा तपाईँले बनाउनुहोस्, प्रदेशलाई प्रदेशलाई बनाउनु दिनुहोस्, जिल्लालाई जिल्ला दिनुहोस्। सधैँ यसको निम्ति झगडा भयो, नदिनुहोस्, यो कोही काम लाग्दैन। मैले त्यही भनेको थिएँ केन्द्रीय समितिमा। अस्ति मैले उहाँलाई राखेर सम्झाएँ, काम लाग्छ? विचार भएको मान्छे खोज न, आफूसित असहमत भए पनि विचार भएको खोज त पो काम लाग्छ। दासहरू राखेर युद्ध जित्न सकिँदैन, यही कुरा हो अहिलेको सबभन्दा। यो कुरालाई मनन गर न, त्यहाँदेखि युथको परिचय देऊ न। अब यस्ता हिँडो राजीनामा माग्छ, तैँले कहिले राजीनामा दिने होस् भन्छ, केही लिनु छैन दिनु छैन। एउटा मनोनित केन्द्रीय सदस्य बल्ल बल्ल उपसभापति उठ्यो, त्यो सबै मिलेर हराइदिए, सबै मिलेर, सबै यो आएपछि के हार्छ कि भनेर हराइदिए, सबै मिलेर हराइदिए। तपाईँको जस्तै हालत हो मेरो पनि अहिले, हराइदिए। अहिले भएन भएन, मत हाल्ने बेला एकतिर हाल्ने, अहिले भएन भन्न पाइन्छ? पाइन्न। त्यस कारण यो थिङ करेक्सन भौ न आफूमा। यो मुलुक बनाउनु छ, विचार दिनु छ, जनतालाई समेट्नु छ। मेरो आवाज पनि हाई साउन्डिङ हुन पऱ्यो भन्नु परेन। एउटा जेनजीको भाइ बोल्यो भने 5-6 लाखले सुन्छ, तिमीले बोलेको 100 जनाले पनि सुन्दैन, तिम्रो आवाज कसले सुन्छ र तिम्रा पछि लाग्छ भोट दिन्छ भाइ। तपाईँको पनि गोविन्द कहाँ जानुभयो? सुन्ने त हुन पऱ्यो नि। कुट्छन् कुट्छन् मान्छेले।
कुर्छन्। अब हामी यो हालत छ। तपाईँलाई के हो राजनीति भनेको छैन। मैले पहिला पनि भनेको छु, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not a young. पोलिटिक्समा विचार हो, पोलिटिक्समा उमेर होइन। जसले विचार, पृथ्वीनारायण शाहले 20 वर्षमा यो देशको एकीकरण गर्न हिँडेनन्। 20 वर्षमा 52 वर्षको बेलामा उहाँको मृत्यु भयो। अमेरिका बन्नुभन्दा अगाडि यो मुलुकमा उनले नेपाल बनाइदिए। केही छँदै छैन। उमेरको कुरा गरेको छ, कहिले जातको कुरा गरेको छ, कहिले नाकको कुरा गरेको छ, कहिले छालाको कुरा गरेको छ, नचाहिने कुरा गरेको छ, बसेको छ, जीवन काटेको छ। त्यो भूमि नेपाल मात्रै रहेछ। यसको नेतृत्व गर्ने नेपालमा नेता पाएन। तपाईँ नेता बन्नुहोस्। धन्यवाद मलाई बोलाएको।